अनमोल केसी र प्रदीप खड्कामा तपाईँले एउटालाई चुज गर्नुपर्ने भयो त्यतिखेर।
अनमोल केसी।
अनमोल केसी।
अनमोल केसी।
यस।
र तपाईँले बिहामा पनि अब आफ्नो प्रेमीलाई सम्झिनु भयो, तपाईँको बिहा कसरी भयो तपाईँलाई पनि थाहा छैन, र बिहा अब सुहागरातको समय नजिक आएर तपाईँको हात च्याप्प समात्नु भयो, त्यतिखेरको तपाईँको रियाक्सन के हुन्छ?
तपाईँ
गनाइरहेछ फेरि।
निन्दा लागिरहेको छ, म सुत्छु।
बीएमटीभी हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा प्यारा श्रोता दर्शक महानुभावहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी यतिखेर छौँ काठमाडौँ मल स्थित फेसियल हाउसमा। हामी आज चाहिँ हाम्रो नेपाली सिने जगतमा चर्चामा रहनुभएका हाम्रो स्टारहरू हुनुहुन्छ होइन, अनमोल केसी र प्रदीप खड्कालाई हामी दाँच्दैछौँ। हाम्रो एउटा राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल हाम्रा लेडिजहरू हुनुहुन्छ, उहाँहरूसँग हामी उहाँहरूलाई दाँच्नेछौँ। र त्यस्तै हामी सम्राज्ञी र प्रियङ्का कार्की, हजुर प्रियङ्का कार्कीलाई दाँच्नेछौँ, त्यो चाहिँ ह्यान्डसम ह्यान्डसम गाईहरूसँग ल। त्यस्तै अनि एउटा विषय रहेछ हाम्रो फन्नी एउटा क्वेसन हामी उहाँहरूसँग गर्नेछौँ। कृपया अब भने हामी क्वेसन गर्नतर्फ लाग्छौँ ल, रमाइलो हुन्छ। एक्सक्युज मी,
नमस्ते।
सुन्नु, तपाईँलाई चाहिँ अहिले हाम्रो नयाँ होइन सिनेमामा नेपाली चलचित्र मनपर्ने नायक चाहिँ को हुनुहुन्छ?
अनमोल केसी।
अनमोल केसी।
यस।
अनि प्रदीप खड्का चाहिँ किन मन पर्दैन? कि त्यो पनि मनपर्छ?
त्यत्तिकै नै
मन पर्दैन? ल भन्नु न, अनमोल केसी के कारणले गर्दा मनपर्छ?
जस्ट राम्रो लाग्छ जस्ट भन्छ नि, मनदेखि नै राम्रो लाग्छ अब किन।
राम्रो लाग्छ? के के कुरा मनदेखि राम्रो लाग्छ उसको?
यस,
तपाईँको मनदेखि राम्रो लाग्छ कि उसको मन हेरेर राम्रो लाग्छ?
मेरो मनदेखि राम्रो लाग्छ, उसको थाहा भएन।
मैले के कुरामा भन्नु न, अब हुन्छ नि त, अब क्वालिटीहरू हुन्छ, उसलाई फिल्म गर्दाखेरि ऊ बोलेको मनपर्छ कि उसको हुन्छ नि उसको हिँडेको मनपर्छ कि उसको हेराइ मनपर्छ कि ऊ लजाएको मनपर्छ कि के मनपर्छ?
उसको सबै थोक मनपर्छ।
सबै कुरा। ए ल, अब म तपाईँलाई एउटा फन्नी टाइपको एउटा क्वेसन गर्छु है, तपाईँलाई सिन्सियर भएर एन्सर दिनु ल।
भन्नुहोस् न।
मानौँ तपाईँको चाहिँ फ्यामिलीमा होइन, तपाईँको विवाह चाहिँ एकदम जबरजस्ती कोहीसँग गराइदिँदैछन् र तपाईँको विवाह गर्नको लागि तपाईँलाई राजी हुनुहुन्न, तपाईँ विवाहको मण्डपमा बस्नुभयो होइन, र तपाईँ त्यो केटातिर हेर्नु भएन किनभने तपाईँको राजी खुसीले बिहा भएको छैन होइन, तपाईँ उतातिर हेर्नुहुन्न के, तपाईँको बिहा हुन्छ, उसले सिन्दुर हालिदिन्छ, उहाँ जानुहुन्छ, सुहागरातको समय आउँछ ल। सुहागरातको समयमा के हुन्छ, तपाईँ यस्तो घुँघट ओढेर बसिराख्नु भएको छ आफ्नो ठ्याक्क होइन बेडमा होइन, अनि अब हजुरको अब हस्बेन्ड भइसक्यो नि त ऊ त होइन, अब जो हुन्छ तपाईँको बिहा गरेको ऊ आयो होइन, तपाईँ ट्याक्क आएर तपाईँ घुँघट खोलेर यस्तो किस गर्नु खोज्छ कि त्यसले के, तर तपाईँ अनि तपाईँलाई कस्तो लाग्छ देखेर?
यस, मलाई नराम्रो लाग्छ, म त्योसँग गलत व्यवहार गर्छु होला सायद,
नराम्रो लाग्छ हो? अझै उसको मानव उसको चाहिँ उसले चाहिँ ऊ चाहिँ एकदम मुखको हुन्छ नि दाँतको उसलाई समस्या छ र उसको सास गनाउँछ त्यहाँ पनि झन्
झनै रिस उठ्छ होला सायद।
होइन। र अब आयो, अब यहाँ चाहिँ ट्विस्ट छ है, अब आयो होइन तपाईँको मनको कुरा गरिदिन्छु ल म। र तर त्यो दाँत गनाएको त्यो तपाईँले हेर्दै नहेरिकन बिहा गरेको मान्छे चाहिँ अनमोल केसी जत्तिकै राम्रो छ, सेम के त्यो हेर्दा नि फेस पनि त्यस्तै छ, तर दाँत गनाइरहेको छ, तपाईँलाई यस्तो गरेर किस गर्न आइरहेछ।
तर गर्छु होला।
गर्छु होला भनेपछि तपाईँ यत्तिको फ्यान ए भनेपछि यदि अनमोल केसीसँग हुन्छ नि तपाईँ भोलि मानौँ ल तपाईँलाई कसैले चाहिँ अनमोल केसीसँग म भेटाइदिन्छु भन्यो नि, त्यतिखेरको समय कस्तो हुन्छ?
यस, म धेरै खुसी हुन्छु।
एक्साइटेड?
यस,
हजुर हुन्छ, धन्यवाद।
thank you.
स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते।
मानौँ तपाईँलाई चाहिँ नेपाली सिने जगतमा मनपर्ने एक्टरमध्ये
एक्टर आर्यन सिग्देल।
आर्यन सिग्देल हुन्छ।
हजुर।
अब तपाईँलाई आर्यन सिग्देल भन्नुहोस् होइन, तपाईँको ऊ मन पर्नुको कारण आर्यन सिग्देल तपाईँलाई मनपर्छ हाम्रो दाजु होइन, उहाँको के कुरा मनपर्छ तपाईँलाई?
हजुर, मलाई एक्टिङ नै मनपर्छ।
एक्टिङ मनपर्छ?
हजुर,
अनि मात्र एक्टिङ, अरू पनि त मन पर्ला नि एक्टिङमा, स्मार्ट हुनुहुन्छ।
एक्टिङ अनि स्मार्ट एक्टिङ। हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
ए तपाईँको अहिले रिसेन्टली हुन्छ नि चलेको आर्यन सिग्देलको मुभीको नाम भन्न सक्नुहुन्छ?
Rudra Pyari.
Rudra Pyari, Rudra Priya,
I think Pyari. Sorry sorry.
Rudra Pyari के भन्नुभएको? भन्नु खोज्नुभएको त के अरे आर्यन रुद्र, म चाहिँ प्यारी भन्न लाग्नु भयो कि? त्यस्तो त होइन नि।
होइन, त्यस्तो त।
हुन्छ, अब म तपाईँलाई क्वेसन गर्न जाँदैछु होइन, तपाईँ त्यही गर्नु। अब तपाईँ मानौँ तपाईँको घर परिवारबाट पनि तपाईँलाई जबरजस्ती बिहा गरिदिनु लागेको छन् होइन, तपाईँ चाहिँ अब पहिलो भेट हुन्छ नि, एउटा छोरा मान्छेसँग पहिलो भेट हुन्छ, तपाईँलाई बुझ्न त जा त्यसको बारेमा बुझ भनेर तपाईँलाई पठाइयो। तपाईँ चाहिँ एउटा मानौँ यही काठमाडौँ मलको कुनै एउटा चाहिँ होटेलमा होइन, एउटा रेस्टुरेन्टमा बसेर तपाईँहरू कफी पिउनु जानुभयो होइन, तर तपाईँ चाहिँ उतिर हेर्नु नै भएन कि जानुभयो होइन, यति नम्बर टेबल भनेर तपाईँलाई पहिले जानकारी छ, त्यहाँ पुगेर तपाईँ बस्नुभयो।
त्यहाँ बसिसकेपछि चाहिँ यताबाट कुरा गरिरहेको छ, तपाईँले चाहिँ यता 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 अनुहार गरेर तपाईँले एन्सर दिइराख्नु भएको छ होइन? तपाईँलाई कस्तो लाग्छ उसले दिएको सोधेको कुराहरू तपाईँले एकदमै मनबाट एन्सर दिनुहुन्छ होला त्यतिखेर?
त्यस्तो खासै त हुँदैन, मनबाट त खासै हुँदैन, तर त्यस्तो इग्नोरेन्स त हुँदैन।
अनि त्यो ठाउँमा तपाईँले चाहिँ आर्यन सिग्देल पाउनु भयो कि उसको बोली तपाईँलाई त्यस्तै त्यस्तै लाग्दै गयो नि, बोली मात्र अहिले बोलीको कुरा
हजुर। लाग्दैन। बोलीको कुरा त अब त्यो बोलीको कुरा हो भने त मन परेपछि त अभियसली राम्ररी बोलिहालिन्छ नि।
हुन्छ, तपाईँले हेर्नुभएको छ नि, यता हेर्नुभएको छ, तर तपाईँलाई चाहिँ त्यहाँ स्वर चाहिँ अब आर्यन सिग्देलको स्वर आयो कि जस्तो फिल भइरहेको छ कि
फिल भइरहेछ अनि त्यो झट्ट हुँदाखेरि अनि त्यो बोल्न मन लाग्छ नि त।
बोल्न मन लाग्छ। र तपाईँले त्यो ठाउँमा आर्यन सिग्देललाई पाउनुभयो नि,
त्यो त एकदम एक्साइटेड एकदमै।
के गर्नुहुन्छ ल त तपाईँले गरेर देखाइदिनुपर्छ। ल म यहाँ छु होइन, ल तपाईँलाई म चिया खाँदैछु होइन, ल त अब अनि तपाईँले लास्टमा यता उताबाट हेरेर कुरा गरेर चाहिँ मैले भनिरहेको छु हेर्नु न, हजुर नाम मैले भन्छु सलुजा तिमी मलाई राम्रो लाग्यो होइन, तपाईँ चाहिँ उता फर्किराख्नु भएको छ कि उता फर्किनु, उता फर्किनु न, सलुजा तिमी मलाई राम्रो लाग्यो होइन, तर किन तिमी मतिर हेरिराखेको छैनौ?
हजुर। हजुर। सलुजा। हजुर।
तपाईँलाई फिल भयो यो आर्यन सिग्देल हो, अब तपाईँलाई के गर्नुहुन्छ त्यसको?
अह।
त्यो तपाईँको रियाक्सन चाहियो
एकदम त्यो त
होइन, त्यो भनेर होइन, त्यसको तपाईँले एक्टिङबाट, किनभने आर्यन सिग्देल मनपर्छ होइन, आर्यन सिग्देलको एक्टिङ मनपर्छ होइन त नि, तपाईँले नि त अब उसँग म्याच गर्नु परेन एक्टिङबाट।
एकदम मनपर्छ त्यो। एक्टिङ त मलाई आउँदैन अनि कसरी एक्टिङ गर्ने?
त्यस्तो हेर्नु यस्तो रे फेरि आँखाको भाउ अब छैन, एक्टिङ त मलाई आउँदैन भनेर सब एक्टिङ गरिराख्नु भएको छ, तर एक्टिङ आउँदैन होला फेरि, त्यो भएन, त्यो एक्टिङ आउँछ।
त्यो जो एक्सप्रेसन हुन्छ नि त नि, त्यो भन्ने त्यो
ल ल गर्नु त एकचोटि, ल आर्यन सिग्देल अब हुन्छ नि एउटा, वा आर्यन सिग्देल तपाईँ अब हुन्छ,
सरप्राइज भन्ने हुन्छ नि त एउटा।
सरप्राइज हुनुहुन्छ। हजुर हुन्छ, तपाईँलाई धन्यवाद,
हस्, thank you.
स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you.
तपाईँलाई हाम्रो सिने जगतमा होइन मनपर्ने एक्टर?
मलाई मलाई करिश्मा, करिश्मा मानन्धर।
हजुर करिश्मा एक्ट्रेस भयो हुनुभयो होइन। अझै हामी दाँच्छौँ चाहिँ तपाईँलाई अनमोल केसी र प्रदीप खड्कामा तपाईँले एउटालाई चुज गर्नुपर्ने भयो त्यतिखेर,
अनमोल केसी।
किन?
उहाँको एक्टिङ राम्रो छ।
एक्टिङ राम्रो छ अनि अरू?
अरू सबै राम्रो लाग्छ।
अनि प्रदीप खड्का किन नै? अब त्यो पनि त हुन्छ प्रश्न होइन। अनमोल केसी हो भने त हामीले दुईजनालाई दाँच्यौँ, अनमोल केसी भनेपछि अब प्रदीप खड्का किन नै?
किनभने जस अब ठिकै ठिकै लाग्छ, नाइ भन्न सकिँदैन।
नै भन्न सकिँदैन। तपाईँ भन्न सक्नुहुन्छ अहिले अब रिसेन्टली आउँदो होइन अनमोल केसीको अर्को फिल्म कुन छ?
अह, मलाई त्यो त थाहा भएन।
अनमोल केसीको फ्यान अनमोल केसीको थाहा छैन। तपाईँले अनमोल केसीको क्री मुभीको बारेमा सुन्नु थाहा छ तपाईँलाई?
त्यो थाहा भएन।
थाहा छैन होइन। ल ठिकै छ। अब मानौँ तपाईँलाई एउटा टास्क दिन्छु, हजुरको विवाह त भयो होला, मानौँ तपाईँलाई चाहिँ घरबाट जबरजस्ती बिहा गराइदिँदैछन्, तपाईँ चाहिँ मण्डपमा बस्नुभयो होइन, तर नचाहँदा नचाहँदै पनि तपाईँले बिहा गर्नुपर्ने भयो, तपाईँ मण्डपमा बस्नुभएको छ, तर तपाईँले केटालाई कति नै हेर्नुभएको छैन, किनभने तपाईँको अन्त्य ल पर्दाखेरि पनि तपाईँलाई बिहा गराइदियो कि, अनि उसले सिन्दुर हालिदियो, सबै गर्यो, तपाईँ उसको भइसक्नुभयो, तपाईँ बिदाई पनि गर्यो, तपाईँको फेस फ्यामिलीतिर फेस हेर्नुभयो, तर अहिलेसम्म तपाईँले बुढालाई हेर्नुभएको छैन।
भइसक्यो।
अनि तपाईँको अब सग्रातको समय आयो होइन, तपाईँ बेडमा बसिराख्नुहुन्छ घुँघट ओढेर होइन, अब लजालु, अब हामी अब हिन्दू धर्मावलम्बीमा होइन त्यो पनि त्यो हुन्छ, अलिकति लजालु तरिकाले घुँघट ओढेर बसिन्छ। अनि त्यतिखेर चाहिँ तपाईँको उसमा हुन त बिहा भइसक्यो त्यो होइन, त्यो नि गरौँ ल यो जस्ट फन है। अनि त्यहाँ तपाईँलाई त एउटा आयो होइन मान्छे आयो, तपाईँ यस्तो घुँघट खोलेर तपाईँलाई चाहिँ यस्तो तपाईँको नजिक आयो, त्यतिखेर तपाईँको फिल कस्तो हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई लाज लाग्छ।
लाज लाग्छ? अनि फेरि अनि तपाईँको हुन्छ नि, तपाईँको त अब अन्ततिर बिहा के अरे अन्त मन परिरहेको थियो, तपाईँले जबरजस्ती बिहा भएपछि तपाईँलाई लाज लाग्छ त्यतिखेर?
अलिअलि रिस उठ्छ।
रिस उठ्छ मात्र अलिअलि। ए भनेपछि यसरी जोसँग भए नि बिहा त गर्नु थियो, गरी त हाल्यो के हो त, रिसाएर के गर्नु, लजाउँछु हो त,
फ्यामिलीको फोर्स थियो, फ्यामिलीको फोर्स थियो।
फ्यामिलीको फोर्स थियो। ए अनि त्यतिखेर मानौँ अब त्यो चाहिँ अझै नजिक आउँदाखेरि यस्तो तपाईँलाई हेर्दाखेरि अब यसले चाहिँ यो चाहिँ नजिक आयो किस गर्ला टाइपको फिल भयो कि होइन तपाईँलाई, तर त्यसको सास चाहिँ ड्वाङ्गै गनाएको छ त्यतिखेर
त्यतिखेर चाहिँ म रिसाउँछु एकदम।
रिसाउनुहुन्छ, के भन्नुहुन्छ रिसाएर?
रिसाएर यस्तो टाइममा पनि ड्रिङ्क गर्न नछोडेको भने
ड्रिङ्क्स होइन कि उसको चाहिँ मुख्य प्रब्लम छ कि डेन्जर गनाउने कि मुखै गनाउने टाढा, जस्तै म यहाँबाट बोलिरहेको छु नि तपाईँले त्यहाँ गनाएर छ ठ्यास चाहिँ अझ उता अझै नजिक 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 आयो कि त्यतिखेर
त्यतिखेर म रिसाएर सुत्छु।
रिसाएर सुन्नुहुन्छ अनि टक्क बोल्यो अरे क्या तपाईँलाई कि हजुरको नाम,
मेरो लक्ष्मी हो।
अनि तपाईँले यताबाट भनेर के सुन न लक्ष्मी भनेर के तपाईँले ठ्याक्क यसो कानमा तपाईँको त्यो आवाज पऱ्यो अरे के यो त अनमोल केसी हो कि क्या हो भन्ने भयो अरे के, अनि ट्याक्क अनि फेरि तपाईँले यस्तरी हेर्नुभयो त्यो अनमोल केसी रहेछ त्यतिखेर उसको
त्यतिखेर म त्यही बोझमै बस्छु।
त्यही पछि बस्नुहुन्छ भनेपछि अनमोल केसीलाई देखेर नि तपाईँको त्यो हुँदैन, अब जस्तै फिल हुँदैन? तपाईँलाई मनपर्ने एक्टर आइरहेछ तपाईँको आँखा अगाडि,
अलिअलि थोरै फिल हुन्छ, तर म लुकाउँछु नि।
अनि तर फेरि यस्तो फेरि सास चाहिँ गनाइरहेछ फेरि यसरी सुन लक्ष्मी भनिरहेछ होइन, बोली एकदम मिठो, मान्छे एकदमै होइन मुलायम होइन, एकदम ह्यान्डसम होइन, तर सास चाहिँ गनाइरहेछ ठ्वास चाहिँ।
होइन, तर म अलि लुकाएर लुकेर बस्छु। हजुर, हो भने त्यस बेलामा लुकेर बस्छु।
लुकेर बस्नुहुन्छ, लजाउनुहुन्छ। हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, thank you.
तपाईँलाई नेपाली सिने जगतमा मनपर्ने कलाकार हिरोहरू अझै थाहा छ, म चाहिँ अनमोल केसी र प्रदीप खड्कालाई, त्यो दुईजनालाई दाँच्दाखेरि तपाईँलाई मनपर्ने दुईजना मध्ये अनमोल केसी किन?
अनमोल केसी। हजुर। अनमोल केसीको सबै कुरा मनपर्छ, किनकि उसको एक्टिभहरू होइन, यताउता बोल्ने रहनसहनदेखि लिएर सबै कुरा मनपर्छ।
सबै कुरा मनपर्छ।
हजुर।
ए भने अनि प्रदीप खड्कामा चाहिँ त्यो के छैन जुन अनमोल केसीमा छ?
होइन, त्यस्तो छुट्याउने भन्ने त अब त्यस्तो थाहा छैन होइन, तर पनि मलाई चाहिँ अनमोल केसी नै मनपर्छ, किनकि प्रदीप खड्काभन्दा पहिलेदेखि नै अब हामीले चाहिँ अनमोल केसीलाई नै भइरहेको हुनाले गर्दा त्यसैलाई मनपर्छ।
हजुर हजुर। अनि तपाईँको उहाँको अहिले गएको हुन्छ नि, योभन्दा अगाडि तपाईँले अनमोल केसीको कुनै मुभी हेर्नुभएको छ रिसेन्ट योभन्दा अगाडिको?
मुभी चाहिँ हेरेको छैन मैले अहिले।
ए हेर्नुभएको छैन?
हजुर।
योभन्दा पछि अनमोल केसीको आउनेवाला मुभीको नाम थाहा छ तपाईँलाई?
नाम थाहा भएन। हजुर, थाहा भएन।
थाहा भएन होइन, जे भए पनि मनपर्छ, देखिएको छ मिडियाहरूमा
जे होस् म हजुर मनपर्छ।
मनपर्छ। ल अब मानौँ तपाईँलाई टास्क त्यही छ आजको हाम्रो होइन, तपाईँको बाबा मम्मीले चाहिँ तपाईँको विवाह जबरजस्ती गरिदिन लाग्नु भएको छ र तपाईँको लभ अन्त्य परिरहेको छ, तर पनि तपाईँको कस्तो हुन्छ भने तपाईँले फ्यामिलीको कुरालाई तपाईँले टार्न सक्नु हुँदैन र तपाईँ मण्डपमा बस्नुभयो, विवाहको घडी छ र तपाईँले मण्डपमा बस्दा पनि के भन्दा तपाईँलाई याद त्यही आफ्नै प्रेमीको आइरहेको छ होइन, तपाईँले त्यहाँको एक्टिभिटीसँग केही मतलब छैन, तपाईँको विवाह भयो, सिन्दुर हाल्यो, तपाईँले अहिलेसम्म तपाईँको दुलाको अनुहारमा पनि हेर्नुभएको छैन होइन।
हजुर।
अनि त्यो भएपछि हामी त्यहाँबाट तपाईँ निस्किनु भयो र अब आयो सुहागरातको समय हुन्छ, तपाईँ आफ्नो बेडमा चाहिँ तपाईँ एकदम घुँघट अब ओढेर होइन, नेपाली नारी जसरी बसिन्छ त्यसरी पनि बसिराख्नु भएको छ। उताबाट तपाईँको हस्बेन्ड आउनुभयो, तपाईँ नभए होइन हस्बेन्ड न तपाईँको, अनि उहाँ आएर चाहिँ तपाईँसँग नजिक आउनुभयो, यस्तो नजिक आउनुहुँदैछ, त्यतिखेरको तपाईँको कस्तो हुन्छ, तपाईँको रियाक्सन कस्तो होला? उहाँ एकदम नजिक आउनुहुँदैछ तर तपाईँलाई मनै चाहिँ तपाईँको याद उतै छ प्रेमीको,
न हजुर, त्यो एकदमै नराम्रो हुन्छ। के रियाक्सन?
के गर्नुहुन्छ होला तपाईँ? जस्तै मानौँ न मै भएँ होइन, म तपाईँको नजिक आउँदैछु, आत्तिएर के गर्नुहुन्छ होला?
आत्तिन्छु होला। जसै हुन्छ नि आत्तिएर नराम्रै लाग्छ।
झसङ्ग हुन्छ, के भन्नुहुन्छ होला तपाईँ? केही बोलेर उसलाई के गर्नुहुन्छ होला कि तपाईँ
ओहो, बोल्न त सकिँदैन, यसो भागिन्छ होला उठेर।
भाइ गेटबाटै हात फालेर के दिने
भागिन्छ होला आत्तिएर, त्यही हो।
हाततिर भाग्नुहुन्छ?
हजुर।
अनि त्यो चाहिँ अझै नजिक आएर कि होइन, तपाईँले कहाँ कहाँ भएर तपाईँको शुभ नाम?
हजुर। मेरो मन जोगी मेरो।
अझै म मानौँ न म भएँ कि होइन तपाईँको हस्बेन्ड होइन, तपाईँले मतिर हेर्नुभएको छैन कि होइन, सुन न मन्जु भनेर तपाईँको हात च्याप्प समातेर कि अलिकति नजिक आयो, सास ढङ्गै बनाइदियो अरे कि, अनि सास बनाएर कि ठ्वास, अनि के गर्नुहुन्छ होला?
हजुर हजुर। झन् डर लाग्छ, झन् नराम्रो लाग्छ नि, छि फोहोरी होइन,
के भन्छ छि भन्ने। तपाईँ त अहिले हेर्नु त, मैले भन्दै फेरि त टाढो भइसक्नु, अलिक यता आउनु, क्यामेराले देख्नु पर्छ तपाईँलाई।
नराम्रै लाग्छ। होइन, नराम्रै लाग्छ, किनकि आफ्नो मनभित्र खुसी भएको कुरा नै छिनेर जान्छ भने त त्यो राम्रो भएन नि त।
नराम्रो लाग्छ? नराम्रो।
त्यसो हुनाले गर्दा आफूलाई पनि टेन्सन भइरहेको हुन्छ होइन, के भन्ने के गर्ने कसो गर्ने त्यो कुराहरू नै त्यो भन्नै सकिँदैन क्या।
हजुर। त्यो त एउटा कुरा भयो अब तपाईँलाई त्यो आफ्नो प्रेमीलाई छोडेर आउनुभयो, अर्को कुरा झन् अझै नजिक आउँदा अझै होइन बिहा त गरेको जस्तो नि बुढा त हो होइन, अझ ठ्वास गनाइरहेको छ अरे कि लास्ट गर्दाखेरि के फोहोरी लाग्छ।
हजुर। झन् नराम्रो लाग्छ नि, फोहोरी नै लाग्छ।
अनि त्यहाँपछि अब एउटा आयो अरे, सुन अनि मन्जु भनेर होइन, सुन न यता फर्क त भनेर के, अनि तपाईँले यस्तो सोच्नुभयो यो आवाज त कतै सुनेको हो, कतै यो आवाजसँग म परिचित छु जस्तो लाग्यो।
हजुर।
अनि तपाईँले होइन यस्तो आँखा एउटा यस्तो कर्काएर यस्तो हेर्नुभयो होइन, ट्याक्क हेर्दाखेरि अनमोल केसी।
हजुर।
अनि त्यहाँपछि
खुसी लाग्छ नि।
खुसी लाग्छ। ए हेर्नुभयो मान्छे देख्नु, छोरी मान्छेको नियतहरू तपाईँलाई थाहै छैन। अघि भर्खरसम्म आफ्नो प्रेमीलाई छोडेर आयो, अहिले खुसी लाग्यो रे। कति खुसी हुनुहुन्छ ल त्यो एक्साइटमेन्टलाई तपाईँले देखाइदिनु न।
धेरै खुसी लाग्छ नि त्यो त।
तर म अनमोल केसी होइन, म तपाईँलाई ल मन्जु यता हेर त भन्दाखेरि तपाईँले मलाई यस्तो यसो हेर्नुभयो अनमोल केसी, त्यतिको रियाक्सन देखाइदिनु न तपाईँको के हुन्छ होला?
होइन होइन, खुसी लाग्छ एकदमै, अब हर्षित हुन्छ, तर पनि अब पछाडि त नराम्रो लाग्छ नि।
खुसी त लाग्छ तपाईँको, हुन्छ नि त, फेन्ट त हुन्न नि, फेन्ट त हुन्न है।
हुँदैन त्यस्तो त।
अनि एक्साइटेड भएर कसरी कसरी चिल्लाउ कराउनु हुन्थ्यो ल, वा अनमोल केसी यस्तो केही हुन्छ होला नि त्यो बतायो।
होइन, खुसी लाग्छ एकदमै, अब के भन्ने त्यसलाई होइन, रमाइलो लाग्छ।
त्यो मैले ल हुन्छ ल हजुर, धन्यवाद तपाईँलाई।
हजुर।
हामी फेरि सोध्छौँ यता हेरेर चस्मा लगाएर एकदम राम्ररी राम्ररी बस्नुभएको छ कि। एक्सक्युज मी, हजुर स्वागत छ तपाईँलाई कार्यक्रममा।
हेलो, धन्यवाद।
हजुरको शुभ नाम?
सङ्गीता राणा मगर।
सङ्गीता है।
हजुर।
सुन्नु न, तपाईँलाई चाहिँ नेपाली सिने जगतमा मनपर्ने एक्टरमा दाँच्छौँ हामी दुईजनालाई।
हजुर।
एउटा छन् होइन दुइटै ह्यान्डसम अहिले स्टारहरू होइन, सुपर स्टारहरू नि भनौँ, अनमोल केसी र प्रदीप खड्कामा दाँच्दाखेरि तपाईँलाई मनपर्ने एक्टर?
अभियसली प्रदीप खड्का।
प्रदीप खड्का।
हजुर।
किन?
उहाँ चाहिँ स्विट हुनुहुन्छ, स्माइल पनि स्विट लाग्छ, राम्रो पनि हुनुहुन्छ।
हजुर
त्यही भएर अब उहाँ धेरै त आउनु भएको छैन होइन, भर्खर भर्खर भए पनि राम्रो लाग्छ।
हजुर। अनि तपाईँलाई अनमोल केसी, उहाँलाई अनमोल केसीलाई चाहिँ तल राख्नु पर्दा भन्नाले चाहिँ अब जस्तै दुईजना दादा फेरि तपाईँले प्रदीप भन्नुभयो नि त, जस्तै अनमोल केसी किन नाइ?
हजुर हजुर हजुर। साँच्ची भन्दाखेरि चाहिँ उहाँ चाहिँ अलिक घमण्डी टाइपको जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ।
घमण्डी टाइपको, जस्ट घमण्डी टाइपको मात्रै,
हजुर, त्यस्तो लाग्छ। अब त्यस मुभीहरू खेल्दाखेरि पनि अलिक सिरियस सिरियस पाराको जस्तो लाग्छ। त्यो हुन्छ नि अब स्माइलिङ नै अब हुन्छ नि अब त्यो जोक सोक त्यस्तो हुन्छ नि प्रदीप खड्का जस्तो, त्यस्तो चाहिँ लाग्दैन।
जस्तो डल टाइपको भन्न थाल्नुभयो होइन, डल टाइपको हामीले डलहरू देखिरहेको छ तपाईँ।
हजुर हजुर। हो, त्यस्तै स्ट्याचु भएर पुरै रिसले त्यो चुर चुर भयो त्यो हुन्छ नि, जति एनी टाइम हेर्दाखेरि त्यो रिसाएर एक्टिङ गरेको जस्तो लाग्छ क्या, त्यो भएर चाहिँ राम्रो लाग्दैन त्यति।
तपाईँलाई चाहिँ प्रदीप खड्काको योभन्दा अगाडिको मुभीको नाम थाहा छ?
त्यो मोटरसाइकलमा भन्ने गीत चाहिँ थाहा छ।
ए मोटरसाइकलमा भनेपछि तपाईँले के अरे प्रदीप खड्का मोटरसाइकलमा बस्ने रहर भएको जस्तो छ, मोटरसाइकलमा भन्ने चाहिँ याद छ है।
हजुर हजुर, त्यो प्रेम गीत 2, हजुर 1 चाहिँ हेरेको थिएँ, 2 चाहिँ हेरेको छैन।
त्यो हजुर हेर्नुभएको छैन।
हजुर छैन।
अनि तपाईँले अब योभन्दा पछि हाम्रो प्रदीप खड्काको आउँदो फिल्मको नाम चाहिँ थाहा छ?
त्यो चाहिँ थाहा भएन, अब अगाडि के हेरेको छैन, त्यो हेर्नुपर्छ त्यसपछि बल्ल अर्को।
ए हुन्छ। अब हामीसँग एउटा फन्नी टाइपको हामीले चाहिँ एउटा हजुरसँग एउटा टास्क राख्छौँ होइन, क्वेसन गर्छौँ।
हजुर।
सुन्नु न, तपाईँको चाहिँ अब एउटा लभ परिरहेको छ यता, अब यहाँबाट घरमा गएर नि अब तपाईँ भेट्नुहुन्छ आज हुन्छ नि, तर तपाईँ त्यहाँबाट उहाँलाई भेटेर घरमा पुग्नुहुन्छ।
हजुर
तपाईँको त्यो घरमा पुग्दाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँको फ्यामिलीले चाहिँ अन्त्य रिस्ता हुन्छ नि, एउटा नाता जोड्न लागेको हुन्छ भन्दा तपाईँको बिहाको कुरा चलाइसकेका हुन्छ, आज केटा हेर्न पनि आइसकेको हुन्छ, तपाईँको फोटोहरू हेरेर गएको हुन्छ र उहाँ फ्यामिलीबाट चाहिँ के हुन्छ भन्दा तपाईँको बिहा चाहिँ लगभग फिक्स भइसक्यो, फ्यामिलीबाट दबाब आयो तैँले बिहा गर्नै पर्छ भन्यो, तपाईँले पनि के अरे कुरा टार्न सक्नु भएन फ्यामिलीको, अनि किनभने तपाईँ यस्तो केटी हो कि तपाईँले फ्यामिलीको पनि कुरा टार्न सक्ने खालको केटी नै होइन कि, फ्यामिलीलाई एकदम फ्यामिलीबाट माया पाएको र फ्यामिलीलाई माया गर्ने केटी।
हजुर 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 हजुर
त्यस्तोमा तपाईँ बिहा भयो तपाईँको, र तपाईँले बिहामा पनि अब आफ्नो प्रेमीलाई सम्झिनु भयो, तपाईँको बिहा कसरी भयो तपाईँलाई पनि थाहा छैन, र बिहा अब सुहागरातको समय आयो होइन, तपाईँ चाहिँ सुहागरातको समयमा आफ्नो एउटा रुमको बेडमा तपाईँ बसिराख्नु भएको छ, एउटा हाम्रो नेपाली हिन्दू नारी जसरी घुम्टो ओढेर, र त्यतिखेर तपाईँको हस्बेन्ड होइन, तपाईँले भर्खरै बिहा गर्नुभएको छ, आजको सुहागरातको दिन हस्बेन्ड आउनुभयो, नजिक आएर तपाईँको हात च्याप्प समात्नु भयो, त्यतिखेरको तपाईँको रियाक्सन के हुन्छ?
हजुर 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 हजुर। अब त्यति रियाक्सन त्यतिखेरै थाहा होला।
होइन, इमेजिनेसनको पावर युज गर्नु तपाईँको के हुन्छ होला?
अब त्यतिखेर अब मतलब कम्प्रोमाइज भन्न सकिन्छ नि त। अब यस्तो चिजहरू अब म नयाँ नयाँ छु, मलाई यस्तो अब राम्रो पनि लाग्दैन, टाइम लाग्छ यस्तो चिजहरू, त्यो भनेर कन्भिन्स गराउँछु।
कन्भिन्स गराउनुहुन्छ अझै ऊ आएर के तपाईँको नाम सङ्गीता, अझ सङ्गीता सुन न भनेर यस्तो आयो, तर उसको सास ठ्वास्स गनायो कि तपाईँलाई त्यतिखेर।
हजुर हजुर। त्यतिखेर अब मेरो अगाडि यस्तो मुखले चाहिँ लिएर नआउनु, गएर ब्रस गर्नु यताउति, अब हुन्छ नि यस्तो मलाई मन पर्दैन, टाढै बस्नु भनिदिन्छु।
तर फेरि उसको चाहिँ हुन्छ नि ब्रस गरेर आयो उसले होइन, तर उसको चाहिँ समस्या भनेको दाँतहरू 4-5 वटा दाँत किराले खाएको थियो होइन, र उसको समस्या त्यही के ठ्वास्स मुख गनाउने त्यतिखेर।
हजुर। अब अहिले त मार्केटमा कति चिज प्रडक्टहरू पनि आएको छ नि त, त्यो अब त्यसलाई त्यो नगनाउने खालको त्यस्तो प्रडक्टहरू पनि आएको छ नि त, त्यो युज गर्नु भन्छु।
हजुर।
त्यो सबै रिपेयर भएपछि मात्र आउनु अगाडि भन्छु।
भनेपछि तपाईँले खोज्नु भएको चाहिँ सफा सुग्घरी हस्बेन्ड।
हजुर एकदम।
अनि उहाँ छैन तपाईँको उतापट्टि प्रेमीलाई भुलिसक्नुभयो तपाईँले, अब तपाईँलाई सफा सुग्घरी हस्बेन्ड चाहियो।
होइन, अब सिचुएसनै त्यस्तो क्रिएट भयो भने त के गर्ने र होइन, अब फ्यामिलीभन्दा ठुलो अरू चिज हुँदैन नि त।
तपाईँले त्यस्तो भन्यो होइन, तर त्यतिखेरसम्म नि हेरेको छैन कि बुढाको अनुहारमा होइन, तपाईँ उता जानु तपाईँको अनुहार के अरे मुख गनाइरहेको छ यताउता भन्नु, तर त्यतिखेर तपाईँले पछाडिबाट होइन सुन न सङ्गीता भनेर भन्यो, त्यतिखेर यस्तो यस्तो तपाईँले ध्यान दिनुभयो कि, अनि फेरि होइन त भएन सङ्गीता सुन न भने फेरि त्यतिखेर यस्तो प्रदीप खड्काको स्वर जस्तो लाग्यो होइन, आँखा कर्कार यस्तो गरेर ट्याक्क हेर्दा फेरि प्रदीप खड्का, ल अब त्यतिखेर ल के हुन्छ तपाईँ
हजुर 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 हजुर। अब त्यो त हुनै सक्दैन होइन, एकछिन त सकमै हुन्छ त्यति यदि भइदियो भने पनि होइन।
कस्तो हुन्छ त्यो रियाक्सनलाई हेरौँ न हामी, हेरौँ तपाईँको प्रदीप खड्काले नि तपाईँले प्रदीप खड्काले नि तपाईँले
अब तपाईँ ओ my God प्रदीप खड्का त्यही फ्रेन्ड हुन्छु म एकछिन।
ए ओ my God Pradeep, त्यस्तो त हुँदैन होला हो, यो त गर्नको लागि गरेको हो, साँच्चीको रियाक्सन।
होइन होइन होइन, साँच्चीको रियाक्सन अब त्यो त अब अगाडि हुनुहुन्न, अगाडि हो भने चाहिँ आउँथ्यो होला होइन।
अगाडि भएपछि तपाईँ होइन प्रदीप खड्काको कति फ्यान तपाईँ कतिको?
त्यस्तो फ्यान भन्नाले त्यस्तो फ्यान त्यस्तो उयो होइन, जस्ट राम्रो लाग्छ उहाँ चाहिँ एकदम, स्माइल पनि क्युट छ, मान्छे पनि क्युट हुनुहुन्छ, राम्रो लाग्छ।
हजुर ल हजुर
एक्टिङहरू पनि अलिक रोइ रोइ एक्टिङ गर्नुहुन्छ, त्यो राम्रो लाग्छ।
रै गर्नुहुन्छ, रुन्जे एक्टर भन्न खोज्नुभएको
भन्नाले अब कस्तो अब हुन्छ नि बच्चाहरू जस्तो कि गरी हुन्छ नि त्यस्तो टाइपले, त्यसरी गर्नुहुन्छ।
बच्चा टाइपको होइन, प्रेम गीतमा त्यस्तै हुन्थ्यो।
त्यही भएर राम्रो लाग्छ।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you.
हुन्छ, हामीले सबैको राय लिइराखेका छौँ होइन। कसैलाई प्रदीप खड्का मन परेको छ, कसैलाई अनमोल केसी होइन। आफ्नो छुट्टै छन् तरिकाहरू मन पराउनेहरू होइन। र के जे कुन कुराले आकर्षण गर्छ उहाँहरूलाई नै थाहा छ। र रियाक्सन पनि हामी हेरिरहेका छौँ। भोलि यदि गएर प्रदीप खड्का अगाडि आयो भने हुन्छ नि, अझै त्यो पनि स्वागतको बेलामा, र अझै अनमोल केसी आयो भने त्यही नै स्वागतको बेलामा रियाक्सनहरू हेर्दैछौँ। अझै रियाक्सनहरू हेर्न बाँकी नै छ। अझै हाम्रो एक्ट्रेसहरूको कुरा त आउनै बाँकी छ। स्वागत छ तपाईँलाई कार्यक्रम।
धन्यवाद।
हजुरको शुभ नाम?
कल्पना जीसी।
कल्पना जीसी।
हजुर।
तपाईँलाई चाहिँ नेपाली सिने जगतमा हाम्रो चाहिँ अहिलेको एक्टरहरूमा होइन, मैले दुईवटा एक्टरहरूलाई तपाईँ अगाडि लिएर आउँछु, तपाईँले दुईवटा मध्ये एउटालाई चाहिँ छान्नुपर्ने हुन्छ तपाईँलाई मनपर्दो एक्टर, प्रदीप खड्का कि अनमोल केसी?
अनमोल केसी।
किन?
किन चक्लेटी भएछ, लुक्स राम्रो छ होइन, एक्टर पनि राम्रो गर्छ नि त मुभीमा, त्यही भएर।
हजुर। अनि हाम्रो प्रदीप खड्का चाहिँ किन नाइ?
मलाई एक्टरै मन पर्दैन उसको चाहिँ, खै किन होइन थाहा छैन, उसले गरेको चाहिँ त्यस्तो मनै पर्दैन के।
एक्टिङ? ए, अब तपाईँलाई चाहिँ अनमोल केसी मनपर्छ प्रदीप खड्का भन्दा होइन?
हजुर।
तपाईँले योभन्दा अगाडिको अनमोल केसीको फिल्मको नाम थाहा छ तपाईँलाई?
जेरी हेरेको थिएँ।
जेरी। योभन्दा अगाडिको फिल्म हो उहाँको?
के योभन्दा अगाडि त हेरेन मैले फिल्ममै।
हेर्नु भएको छैन है?
त्यो हेरेको थिएँ, अनि कुन हेरेको थिएँ बिर्सिसकेँ।
हजुर। ए, बिर्सिसक्नुभयो। र अब आउँदो अनमोल केसीको अब आउँदो फिल्मको नाम थाहा छ तपाईँलाई?
के हो कि के हो समथिङ त्यस्तो के थियो।
ए, पुरा नामै पुरै फिल्मको नामै थाहा छैन। तपाईँ नेपाली फिल्मलाई कतिको माया गर्ने मान्छे?
माया त गर्छु तर हेर्ने जानु भ्याउँदैन,
ए, हेर्न जानु। अनि तपाईँ चाहिँ अनि हिन्दी सिरियललाई कतिको माया गर्ने मान्छे?
हेर्दिनँ सिरियल पनि।
ए, भनेपछि ठिक छ ल। अब तपाईँलाई एउटा टास्क रहेको छ होइन, अब हामी एउटा क्वेसन सोध्छौँ फन्नी खालको। तपाईँ मानौँ तपाईँको बिहा, तपाईँले कसैलाई मन पराउनुहुन्छ तपाईँ होइन, अहिले चाहिँ लभमा हुनुहुन्छ, तर तपाईँको फ्यामिलीबाट चाहिँ एकदमै तनाव आयो, तपाईँले चाहिँ अर्कै केटासँग बिहा गर्नुपर्छ तैँले भनेर भन्यो होइन। त्यसपछि तपाईँको चाहिँ बिहा भयो, बिहाभरिमा तपाईँले चाहिँ आफ्नो बोयफ्रेन्डलाई मात्र सोच्नुभयो, तपाईँले चाहिँ त्यहाँको आफ्नो हुनेवाला हस्बेन्डसँग चाहिँ तपाईँले एकचोटि पनि आँखा जुदाउनु भएन, त्यो भएर तपाईँलाई आफ्नो हस्बेन्ड कस्तो देखिन्छ त्यो पनि थाहा छैन। सगरातको समय आयो, सगरातको समय आउँदाखेरि अब तपाईँ चाहिँ आफ्नो बेडमा चाहिँ अब नेपाली नारी अब एकदम होइन टाउको अलिकति झुकाएर अब चुन्नीले अब अनुहार छोपेको छ होइन, आयो। अनि तपाईँको चाहिँ त्यहाँनिर अब हजुरको हस्बेन्ड आउनुभयो, अनि आएर तपाईँको हात च्याप्प समात्यो कि होइन, आयो कि तपाईँको हस्बेन्डले, त्यतिखेरको तपाईँको रियाक्सन, अब तपाईँको माइन्डमा चाहिँ तपाईँले उता सोचिराख्नु भएको छ फेरि तपाईँको बोयफ्रेन्डको विषयलाई होइन, बोयफ्रेन्ड कोही के भन्छ होला, उसलाई कति टेन्सन भन्छ भनेर सोचिराख्नु छ, तपाईँलाई आएर कल्पना होइन च्याप्प हात समात्यो, त्यतिखेरको तपाईँको रियाक्सन। ए, त्यतिखेर मम्मी भन्नुहुन्छ, बुढा हो कि तपाईँको मम्मी होइन, मम्मी आएको होइन बुढा।
खै के थाहा भएन के गर्छु,
भनेपछि त्यतिखेर बुढा बुढा बुढाको ऊ काटेर चाहिँ मम्मी भन्नुहुन्छ।
डर लाग्छ होला,
डर लाग्छ तपाईँको माइन्डमा चाहिँ फेरि तपाईँको बोयफ्रेन्ड चाहिँ नाचिराख्नु भएको छ कि तपाईँको बोयफ्रेन्डको याद नाचिराखेको छ तपाईँको माइन्डमा?
डर लाग्छ।
डर लाग्छ है। अझै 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 यस्तो गरेको थियो, अनि च्याप्प हात समात्यो है, सुन्नु न, च्याप्प हात समात्यो हुन्छ नि। अनि तपाईँले यसरी के अरे कल्पना भन्यो, सास ठ्वास्स गनाएको छ त्यतिखेर सास गनायो झन् तपाईँको ठ्वास्सै टाढैबाट होइन, ठ्वास्सै सास गनायो, ब्रस गरेर आउनु भन्नुभयो होइन।
ब्रस गरेर आउँदैन।
ऊ अझै गयो, गएर ब्रस पनि गरेर आयो होइन, एकदम अब तपाईँलाई लाग्यो होइन, अझै अझै। अनि तपाईँले फेरि आएर कल्पना भन्नु भने अझै गनायो, त्यस्तै छ फेरि, कुनै बदलाव छैन त्यो सासमा के, त्यो जुन सासको दुर्गन्ध छ नि त्यसमा कुनै पनि फ्रेसनेस भन्ने कुरा छँदै छैन त्यतिखेर।
अब हजुर, त्यतिखेर त्यो सास नगनाउने दबाईहरू युज गर्नु।
भनेपछि अब तपाईँलाई चाहिँ अब आफ्नो
त्यो पछि अनि त्यति बेलासम्म नजिकै बोल्दा नि नबोल्ने, के भएन, नजिकै नबस्ने।
के भागिदिने त्यसमा?
ए भाग्दिने।
कता भाग्ने त नि, अब बुढाको त्यो घरमै छ, अब रुमबाट निस्क्यो भने पनि अब फेरि बाहिर सासु ससुराहरू हुन्छन्, देवर देवरानीहरू हुन्छन्, नन्दहरू हुन्छन्, अनि कहाँ जाने अब, बेड एउटै छ, एकदम लार्ज साइजको बेड छ फेरि।
ए अर्को अर्को अब के यस्तो।
त्यहाँपछि तपाईँले थाहा पाउनु भयो कि होइन तपाईँको हात समात्ने मान्छे चाहिँ होइन त्यसको स्वर चाहिँ यसो हेर्दाखेरि अनमोल केसीको जस्तो लाग्यो।
अब
अबुई भन्नुहुन्छ। हुन्छ त, धन्यवाद तपाईँलाई।
Thank you.
Thank you. स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम?
सन्ध्या अधिकारी।
सन्ध्या।
हजुर।
तपाईँले हाम्रो नेपाली सिने जगतका दुईटा स्टारहरूलाई अहिले दाँच्छौँ हामी होइन, तपाईँले दुईटा मध्ये एउटालाई रोज्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनमोल केसी कि प्रदीप खड्का?
प्रदीप खड्का।
ए प्रदीप खड्का किन?
सबै राम्रो लाग्छ।
हजुर त्यतिखेर
हजुर, एक्टिङमै हो, एक्टिङ प्रदीप खड्काको नै बेस्ट लाग्छ।
अनमोल केसीको भन्दा प्रदीप खड्काको एक्टिङ बेस्ट लाग्छ तपाईँलाई।
हजुर हजुर
अब हामी एउटा चाहिँ हाम्रो अलिकति रमाइलो छ होइन, हामी अब एउटा रमाइलो क्वेसन गर्छौँ। तपाईँको चाहिँ जबरजस्ती बिहा हुँदैछ होइन, तपाईँको लभ परिरहेको छ अन्त कतै, तर फ्यामिलीको कारणले गर्दा तपाईँको जबरजस्ती बिहा हुन लागेको छ,
तपाईँले आमा बाको कुरालाई टार्न पनि सक्नुहुन्न। त्यतिखेर चाहिँ आफ्नो मन मारेर आफ्नो प्रेम सम्बन्धलाई अब छोडेर तपाईँ चाहिँ बिहा गर्नुहुँदैछ। बिहाको बेलामा पनि तपाईँलाई झलझल तपाईँको आफ्नै प्रेमीको याद आइरहेको छ, तर तपाईँको बिहा भइरहेको छ। तपाईँले एकचोटि पनि तपाईँको हुने अब हुन्छ, तपाईँको बिहा हुने बेला तपाईँको हस्बेन्डलाई हेर्नु पनि भएको छैन।
स्वागरातको समय आयो होइन, एउटा ठुलो बेड छ, तपाईँ त्यहाँ चाहिँ अब हाम्रो नेपाली नारी जसरी हुन्छ नि एउटा अब घुँघट भन्छ अब हिन्दीमा भन्छ नि, यो चुन्नीलाई होइन अगाडि गरेर तपाईँ बसिराख्नु भएको छ। त्यतिखेर पनि तपाईँ यसो गरेर रुँदै हुनुहुन्छ र आफ्नो प्रेमीलाई सोच्नु हुँदैछ।
हजुर।
तपाईँ आएर टक्कै एउटा त्यो आफ्नो तपाईँको हुने भएको होइन हस्बेन्डले आएर ट्याक्क हात समाउनु, त्यतिखेरको तपाईँको रियाक्सन?
रियाक्सनमा एकछिन बाहिर जान्छु, के गर्छु त्यति बेलै थाहा हुन्छ अब।
बाहिर जानुहुन्छ अनि त्यहाँपछि अझै के तपाईँको ट्याक्क समात्यो होइन, अनि सन्ध्या भन्यो, सन्ध्या भन्यो होइन, तपाईँले सुन्नुभयो त्यो आवाजलाई, तर त्यो आवाज यति दुर्गन्धित थियो कि होइन, उसको मुख यति गनाइरहेको थियो कि होइन, तपाईँले सही नसक्नुभयो।
हजुर।
त्यतिखेरको तपाईँको रियाक्सन?
दाँत माझेर
दाँत माझ्नै पठाउनुहुन्छ भनेपछि तपाईँको माइन्डमा भनेर बोयफ्रेन्ड चलिरहेको छ, तपाईँले दाँतको फिकर छ, तपाईँले गन्धको फिकर छ।
अँ अँ।
खरखर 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 ब्रस गरेँ अनि गरेर क्या, अनि आएर टक्क गरेर सन्ध्या भनेर त्यस्तै गनाइरहेको छ कि फेरि
निन्द्रा लागिरहेको छ, म सुत्छु सुत्छु।
सुत्छु भनेर ढल्किदिनुहुन्छ।
हजुर।
तपाईँले आँखा छड्के बनाएर टक्क हेरेको त प्रदीप खड्का त्यतिखेर
हो, हाई हेलो।
आइहाल्यो, सकियो,
एकछिन सकमा जान्छु।
बिर्सिनु भयो तपाईँको प्रेमीलाई, प्रेमी बिर्सिनु भयो,
होइन, हाई हेलो मात्रै भन्ने हो नि त।
प्रेमी बिर्सिनुहुन्छ त्यसो भए प्रदीप खड्का भए। त्यतिखेर रियाक्सन देखाइदिनु त ल, हाम्रो प्रदीप खड्का भनेको क्यामेरा हुनुहुन्छ, क्यामेरा हुनुहुन्छ। हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, thank.